स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला म अर्घाखाँची जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के छ त? राष्ट्रिय स्वतन्त्र पार्टीले सदस्यता वितरण, सङ्गठन विस्तार, विभिन्न पालिकाका अधिवेशन लगायत हस्ताक्षर अभियानमा भूमिका खेलेको छ। खास सक्रियता देखाउँदै गर्दा यो सक्रियता के का लागि भन्ने विषयमा आम चासो र सरोकार बनिरहँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँची जिल्लाका सचिव बाबुराम घिमिरे भुवनसँग म जोडिएको छु। तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
नमस्ते, धन्यवाद।
वर्तमान अवस्थामा अर्घाखाँची जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो हो?
अब हामी सुरुवातमा जस्तो वर्तमान सभापति हरिजीले सुरुवात गर्नुभयो, हामी अलि पछि जोड्यौँ। त्यति बेलासम्म अलि गाह्रो नै थियो र अहिले पछिल्लो चरणमा चाहिँ राम्रो चाहिँ एउटा ऊ आइरहेछ, आम जनसमुदायको सम्पर्क अनि प्रवेश गर्नेहरूको लहर अनि हाम्रो अहिले तत्काल चलिरहेको हस्ताक्षर अभियानको त्यसको प्रभाव राम्रो परिरहेछ र जसले सङ्गठन निर्माणमा एउटा ठुलै टेवा दिने हामीले देखिरहेछौँ।
हरेक विषयवस्तुको एउटा स्ट्रक्चर हुन्छ, स्ट्रक्चर अन्तर्गत रहेका पिल्लरहरू सबैभन्दा महत्त्वपूर्ण हुने गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको जिल्ला कार्य समितिको साङ्गठनिक अवस्थामा कतिजना सदस्य हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ र क्रियाशीलता अथवा उहाँहरूको चाहिँ विभागीय जिम्मेवारी चाहिँ के रहेको छ?
अब यो के छ भन्नुहुन्छ भने यो हामीले नयाँ पार्टी निर्माण गर्दै गर्दा करिब करिब हामी 400-500 मान्छेहरूलाई पार्टीमा आबद्ध गर्दै गर्दा एकजना सक्रिय मान्छे फेला पर्छ जुन राजनीतिमा सक्रिय हुन सक्छ, होइन? त्यो हिसाबले हामीलाई आवश्यक पर्ने जनशक्ति त हामीले पर्याप्त पुरा गर्न सकेका छैनौँ। अझै पनि हामीलाई त्यो कुराको आवश्यकता नै छ। तर पनि जुन हाम्रो परिस्थिति हिजो जुन नाजुक परिस्थिति थियो, नाजुक परिस्थितिबाट हामी धेरै अगाडि बढिसकेका छौँ र करिब करिब हामी हाम्रा सम्पर्कहरू, जनसम्पर्कहरू चाहिँ 61वटै वडाहरूमा हाम्रा साथीहरू सक्रिय हुनुहुन्छ। त्यसको साङ्गठनिक अवयवहरू कहीँ हामीले नभ्याएर तयार नभएको, कहीँ साथीहरूले नभ्याएर तयार नभएको परिस्थिति त छ, तर सदस्य विस्तारको हिसाबले हेर्दाखेरि हाम्रा कुनै पनि वडाहरू अब अछुता छैनन् र सबै वडाहरूमा हामीले आफ्ना उम्मेदवार उठाउन सक्ने अवस्थामा चाहिँ हामी आएका छौँ।
यो अहिले जिल्ला सभापति हरिप्रसाद भूषाल, सचिव बाबुराम घिमिरे भुवन सहितको पदाधिकारीको टिम, जो जिल्ला पदाधिकारी टिम छ, त्यो कति सदस्य छ र उहाँहरूको क्रियाशीलता कस्तो छ?
साथीहरू, हाम्रो चाहिँ त्यो ठुलो फङ्सन छैन, जस्तो एमाले काङ्ग्रेसको जस्तो 100 150सम्म पनि बनाउने हुन्छ नि, हाम्रो त्यस्तो होइन। निश्चित 15-16 जनाको एउटा टिम हुन्छ। त्यो 15-16 जनामा तपाईँको सभापति, उपसभापति, सचिव, सहसचिव र कोषाध्यक्ष पदाधिकारी हुन्छन्, त्यो अरूमा पनि हुन्छन्, बाँकी अरू सदस्यहरू हुनुहुन्छ। त्यसमा चाहिँ 3 जना महिलाहरूको कुरा छ अनि दलित प्रतिनिधित्वको कुरा छ। त्यो हिसाबले चाहिँ हामी चाहिँ जिल्ला कार्य समिति जुन छ, जिल्ला समिति हाम्रो त्यो वैधानिक हिसाबले नै पूर्ण भएको छ। अब हामी चाहिँ पालिका भेला र वडा, पालिका भेला, वडा भेला यी यतातिर जाँदैछौँ र त्यसले फेरि अब त्यो निकट भविष्यमै फेरि हामीहरू त्यो भेला सकिसके पछाडि त्यसलाई अझै वैधानिकता बनाउनको निमित्त अधिवेशन तर्फ जाने कुराहरू पनि उठिन छँदैछन्, त्यो प्रोसेसमा छन्।
अब हामी पालिकातर्फ उन्मुख हौँ। जिल्लाको सदरमुकाम रहेको पालिका सन्धिखर्क नगरपालिकामा हालै आज नै यो अधिवेशन, नगर अधिवेशन सकियो भन्ने सुन्नमा आयो। यो सत्य कुरा हो?
हो। आज हामी चाहिँ सन्धिखर्क सनपाको भेला थियो, जसमा चाहिँ राजु खड्काको नेतृत्वमा त्यहाँको चाहिँ पालिका कमिटी, नगरपालिका कमिटी गठन गरेर त्यसको बैठक पनि उहाँहरू बसिरहनु भएको थियो र हामी चाहिँ यता हिँडेका हौँ।
कति सदस्य सन्धिखर्क नगर समिति बन्यो र यसले निकट समयमै सन्धिखर्कलाई कुन अवस्थामा पुर्याउला, आकलन के छ?
हाम्रो फङ्सन चाहिँ त्यति ठुलो छैन। हाम्रो जिल्ला समिति, पालिका समितिहरू 15-16 जनासम्मको हुन्छ भने 11 जनाको चाहिँ तपाईँको वडा कमिटी हुन्छ।
हेर्नुहोस् है, त्यस कारणले हाम्रा अत्यन्तै चुस्त कमिटीहरू बन्ने गर्छन्। त्यो चुस्त कमिटीहरू बन्दै गर्दा अब हामीलाई के गाह्रो हुन थालेको छ भने बढ्दै तपाईँको धेरै साथीहरू हुने, जिम्मेवारी ठाउँहरू कम हुने गर्दा साथीहरूको प्रतिभा प्रस्फुटन हुन नपाउने हो कि भन्ने चिन्ताले हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ।
हामी यो सन्धिहरूमा जाउँ। अब हामी अर्घाखाँची जिल्लाको धेरै चर्चामा पनि आइरहने र तपाईँकै आफ्नो नगर अथवा पालिका, गाउँपालिका, पाणिनी गाउँपालिकामा जाउँ। पाणिनी गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के छ?
अहिले चाहिँ पाणिनी गाउँपालिकामा हाम्रा 8वटै वडाहरूमा हाम्रो सम्पर्क सम्बन्धहरू छन्। करिब करिब प्रत्येक वडामा 25-30 जनादेखि लिएर 60-70 र 150सम्म पार्टी सदस्यहरू हुनुहुन्छ सबै वडाहरूमा। कसैमा चाहिँ 25-30 जना जति हुनुहुन्छ भने कसैमा 150सम्म पनि हुनुभएको छ। र तपाईँलाई म एउटा कुरा के गरौँ भन्नुहुन्छ भने अर्घाखाँचीमै सङ्गठनका हिसाबले सदस्य बढी भएको पालिका नै पाणिनी गाउँपालिका हो।
यो पाणिनी गाउँपालिका तपाईँले भन्दै गर्दा जसरी सबैभन्दा धेरै सङ्गठित सदस्यको सङ्ख्यात्मक रूपमा पाणिनी गाउँपालिका अगाडि छ भन्दै गर्दा यहाँको नेतृत्व, पाणिनीकै नेतृत्व कसले गर्नुभएको छ र नेतृत्व परिचालन शैली कस्तो छ?
यो के छ भन्नुहुन्छ भने अब हाम्रो यो पाणिनी गाउँपालिकाको पालिका सभापति माधव पोखरेल हुनुहुन्छ पणेनाबाट। उहाँ चाहिँ असाध्यै हलुङ्गो मान्छे हुनुहुन्छ, जसले जे अराए पनि जसले जे भने पनि सहयोगी भावनाको हुनुहुन्छ, गरिहाल्ने त्यस्तो चाहिँ उहाँको चाहिँ एउटा त्यो मनोवृत्ति छ। कसैलाई नाइ भनेर उहाँले गर्न सक्नुहुन्न, त्यस्तो खालको स्वभाव चाहिँ उहाँको छ।
सहज नेतृत्व हुनुहुन्छ।
सहज नेतृत्व। त्यसै गरी अब हामीहरू तुरुन्तै यो पाणिनीको भेला बोलाउने तर्खरमा छौँ। त्यसपछि हाम्रो करिब करिब 4वटा 5वटासम्म वडाहरूको भेला गर्ने तयारीमा छौँ हामीहरू, जसमा मैदानदेखि लिएर पाली, पणेना, खिदिम, त्यसपछि गएर पटोटी, यी 5वटा वडाहरूको भेला गर्ने हामी तयारीमा छौँ। त्यो भेला गर्दै गर्दाखेरि साथीहरूले बोलाइराख्नु भएको छ। म पनि किसान हुँ, तपाईँलाई थाहा छ, मैले दुध नबेचिकन मलाई खाना छैन, त्यस कारणले म घरको काममा पनि बढी केन्द्रित हुने गरेको छु।
अब हामी नेपालकै क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गामा जाउँ। सिद्धगङ्गाको साङ्गठनिक अवस्था कस्तो छ र त्यहाँको नगर भेला भयो कि भएन अथवा त्यहाँको चाहिँ नेतृत्व कसले गर्नुभएको छ?
कमलजी हुनुहुन्छ त्यहाँ सिद्धगङ्गाको सभापति। हाम्रो फेरि त्यो पालिका सभापति पदेन सदस्य हुने व्यवस्था पनि छ जिल्लाको, जिल्ला सदस्य पनि हो। र भूमिका स्थानमा उहाँहरूको भूमिका राम्रो छ, के अरे सिद्धगङ्गामा उहाँहरू सक्रिय हुनुहुन्छ। सङ्गठनका हिसाबले पनि उहाँहरू चाहिँ अहोरात्र खटिरहनु भएको छ। उहाँहरूको टिम चाहिँ बलियो छ। टिमका हिसाबले हेर्नुहुन्छ भने तपाईँको पाणिनीको भन्दा बलियो टिम चाहिँ सिद्धगङ्गा हो।
भनेपछि पाणिनीमा साङ्गठनिक सदस्यहरूको सङ्ख्या बढी हुँदै गर्दा नेतृत्व र नेतृत्वदायी भूमिकाका लागि सिद्धगङ्गा अगाडि छ भन्न
अगाडि छ। हो, एकदम हो।
अब हामी जाउँ जिल्ला सभापति हरिप्रसाद भूषालको नगर भूमिका स्थान नगरपालिका, जो प्युठानसँग सिमाना जोड्छ, त्यहाँको साङ्गठनिक अवस्था र नेतृत्व अवस्था के हो?
त्यहाँ पनि सम्पर्क हाम्रो अलिक कमजोर रहेको भनेको मालारानी हो।
हामी अहिले भूमिका स्थानमै जाउँ।
भूमिका स्थान त्यति कमजोर छैन, उहाँको पालिका भएको भएर पनि र धारापानी ढाकाबाङ हुँदै गोखुङ्गा यो साइडमा चाहिँ साथीहरूको राम्रो सम्पर्क छ। त्यहाँको भेला त्यहाँ चाहिँ सिद्धगङ्गाको के अरे भूमिका स्थानको चिरन सुनार भन्ने हुनुहुन्छ, उहाँहरूले नेतृत्व गरिरहनु भएको छ, राम्रो छ परिस्थिति।
अब हामी जाउँ सन्धिक नगरपालिकादेखि अथवा जिल्ला सदरमुकामदेखि नजिकै रहेको, अझ सजिलो भाषामा भन्दै गर्दा त अहिलेको मुख्यमन्त्रीकै लुम्बिनी प्रदेशका मुख्यमन्त्रीकै पालिका, त्यहाँको अवस्था कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको र नेतृत्व कस्तो छ?
गाउँ, पालिका, अब नेतृत्व त त्यहाँ पनि नभएको होइन, राम्रो छ, तर चाहिँ के छ भने यो साङ्गठनिक हिसाबले चाहिँ अलिक कमजोर चाहिँ हाम्रो त्यहाँ छ। र हामी त्यसमा अब फोकस गरिरहेछौँ, फोकस गर्ने सिलसिलामा पनि छौँ।
सङ्गठन फेरि तपाईँको आजसम्म जे बन्यो बन्यो, भोलि बन्दैन भन्ने हुँदैन, यो त लामो समयसम्म चलिरहने कुरा हो।
होइन, हामी अहिले ठ्याक्कै चाहिँ अहिलेको
अहिले लेटेस्ट यो त हामी कुरा गरिरहँदाखेरि जिल्लाकै सन्दर्भमा अरू पालिकाको भन्दा थोरै कम शक्ति भएको चाहिँ पालिका मालारानी
मालारानी हो। मालारानीको नेतृत्व जिल्लाबाटै भएको छ अथवा त्यहाँको स्थानीय नेतृत्व छ?
एकदम जिल्लाबाटै भएको छ।
जिल्लाबाटै भएको छ। अनि अब रह्यो छत्रदेव, जो गुल्मी सिमानासँग जोडिएको लामो चिरिकादेखि सुरु भएको ठुलो भूभागमा त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था चाहिँ कस्तो छ?
छत्रदेव भर्खरै हामीले त्यहाँ पनि भेला सम्पन्न गरेका छौँ। त्यहाँ बाहिर बस्ने, बुटोल बस्ने, काठमाडौँ बस्ने साथीहरूले असाध्यै मेहनत गरेर त्यहाँ पनि पालिकाको भेला गरेर नयाँ नेतृत्व निर्माण गरेर जिम्मा दिने काम गरिरहनु भएको छ। र हामी पनि फेरि अब जिल्लाबाट पनि उहाँहरूले सहयोग मागे अनुसार जाने, खट्ने, साथीहरूसँग भेटघाट गर्ने, आफूसँग सम्पर्क भएका साथीहरूको सम्पर्क उता बढाउने, यो खालको काममा चाहिँ हामी सबै लागिरहेका छौँ।
त्यहाँको नेतृत्व अब त्यहाँ भेला भइसके पछाडि त पक्कै पनि त्यहाँ कसले गर्नुभएको छ, नेतृत्व कसले गर्नुभएको छ?
अलि अप्ठ्यारो भयो है
खास गरेर ठ्याक्कै नाम चाहिँ आएन, यद्यपि जिल्लाको सामान्य चाहिँ रहन्छ नै।
मलाई ठ्याक्कै नाम आएन। होइन, उहाँ हुनुहुन्छ, जिल्लामै हुनुहुन्छ। हाम्रो किन हुन्छ, किन हुन्छ भन्नुहुन्छ भने यो पालिकाको सभापति पदैन जिल्लाको सदस्य हुने भए हुनाले त्यो जिल्लामा पनि त्यो पद, त्यो ठाउँ चाहिँ रिक्त रहन्छ होइन। अनि त्यो त्यहाँबाट चाहिँ पालिका भेला हुन्छ, आउनुहुन्छ, अनि त्यो भइसकेपछि परिपूर्ति हुन्छ, त्यस्तो छ। मलाई त्यो नाम अहिले ठ्याक्क आएन, मैले माफी माग्न चाहन्छु।
दर्शकहरू, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सचिव बाबुराम घिमिरेसँग राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लाको अवस्थासँग जोडिएर कुराकानी गर्दैछौँ। खास यो दिन खासमा किन जोडिएको हो भने आज अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्क नगरकै भेला भएको छ र सन्धिखर्क नगरपालिकाकै भेला हुँदै गर्दा अध्यक्षमा लामो समय वैदेशिक रोजगारमा मध्यपूर्व रहँदै विश्वका धेरै देशमा रहने अर्घाखाँची अन्तर्राष्ट्रिय अर्घाखाँची सम्पर्क मञ्चको समेत नेतृत्व गरिसक्नुभएका सार्वजनिक व्यक्ति राजु खड्काको नेतृत्वमा बन्दै गर्दा त्यहाँको अवस्था कस्तो हो भन्ने विषयमा हामीहरू उहाँसँग विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी पाणिनीबाट सुरु गरेर अहिले जिल्लाकै सचिव बनिसक्नुभएको बाबुराम घिमिरेसँग जोडेछौँ। यो तपाईँसँग अलि टङ्का रूपमा सोध्नुपर्ने अलि महत्त्वपूर्ण प्रश्न, यो सिग्नेचर हस्ताक्षर अभियान छ नि जसरी तपाईँहरूको, यसको हस्ताक्षर पाणिनीमा अथवा जिल्लामा अथवा श्रीगङ्गातिर अथवा सबै भूभागमा कसरी चाहिँ गर्नुभएको छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
यो वास्तवमा के हो भन्नुहुन्छ भने 86 अरब हिनामिना गर्ने त्यो सहकारीको त्यो छानबिन समिति जुन बन्यो, त्यो छानबिन समितिले सिफारिस गरेका नामहरू जुन एमाले, काङ्ग्रेस र माओवादीसँग जोडिएका मान्छेहरू छन् र तपाईँहरूले पनि समाचार माध्यमहरूबाट ज्ञान भइसकेको कुरा हो, जसले 16 अर्बदेखि लिएर 2 अर्ब 64-68 करोडसम्म, तल्लो कलमको 68 करोडसम्म खाएका मान्छेहरू अथवा त्यो चाहिँ आर्थिक हिनामिना गरेका मान्छेहरू, अपचलन गरेका मान्छेहरू जुन एमाले काङ्ग्रेससँग सम्बद्ध छन्, नेताहरू छन्, नेतृत्व गरिरहेका छन्, जुन चाहिँ तपाईँको सामान्य धरोटीमा एक दिन अदालतमा देखिने अनि देखिसकेपछि त्यही प्रक्रिया पुरा भएर उहाँहरू चाहिँ त्यो छुट चाहिँ उहाँहरूलाई त्यस्तो भएको छ भने उहाँहरूले जबरजस्ती कुनै पनि सहकारीको छानबिन समितिले फल्नु सहकारीमा रवि लामिछानेले हिनामिना गरेको भन्ने फाइन्ड आउट गर्न सक्नु भएन उहाँहरूले। त उहाँहरूले के गर्नुभयो त भन्दा तैँले त चेक काटेको त्यही पैसा गऱ्यो, त्यो 1000को नोट पनि त्यही हो, अनि 10को नोट पनि त्यही हो, 100को नोट पनि त्यही हो, 500को नोट पनि त्यही हो, तैँले काटेको नोट त्यही सहकारी हो पैसा हो भन्ने ढङ्गले जुन जबरजस्ती त्यो हाम्रो सभापतिमाथि त्यो आरोप लगाएर जुन हिरासतमा राखिएको छ, त्यो एकदम पूर्वाग्रही ढङ्गले प्रतिशोध साधिएको राजनीतिक प्रतिशोध नै हो भन्ने कुरामा यो हाम्रो कुरा होइन, यो आम जनताको कुरा हो। यो प्रतिशोध साधेको भन्ने कुरा जनताले भनिरहेका छन् र त्यही हिसाबले एमाले काङ्ग्रेसकै मान्छेहरू, सदस्यहरू, नेताहरू त्यो पार्टी सदस्यता च्यात्दै रासोपामा सङ्गठित हुने र हस्ताक्षर गर्ने, हस्ताक्षर कार्यक्रममा सहभागी हुने गरिरहेका घटना त तपाईँहरूले अहिले यो हामीले भनिरहनु पर्ने नै अवस्था छैन, तपाईँहरूले नै हामीलाई देखाइरहनु भएको छ।
यो भने खासमा यो तपाईँकै शब्दलाई सापट दिँदै गर्दा रवि लामिछानेलाई अन्याय भयो, रवि लामिछानेले यो गल्ती गरेको होइन, त्यसको प्रमाणलाई यो हो भनेर हस्ताक्षर गरेर अगाडि बढाउन खोजिएको।
होइन, त्यो कुरा होइन। हामी चाहिँ त्यो रवि लामिछानेले गल्ती गर्नु नगरेको प्रमाण चाहिँ हस्ताक्षर हो भनेर चाहिँ बढाएको चाहिँ होइन। रवि लामिछानेमाथि प्रतिशोध भएको हो कि होइन भन्ने कुरा चाहिँ पुष्टि गर्नको निमित्त एउटा, अर्को कुरा रवि लामिछाने इमान्दार हुन् कि बेइमान हुन् भन्ने कुरा जनताको नजरमा के छ, जनअदालतमा के छ त, होइन? अब यी पार्टीका चाहिँ नियुक्त भएका अदालतहरूको त अब स्थिति त्यो रह्यो, तर वास्तवमा जनअदालत जुन जनताको मनभित्रको कुरा के छ त्यो कुरा चाहिँ फाइन्ड आउट गर्नको निमित्त यो हस्ताक्षर अभियान चाहिँ सञ्चालन गरिएको। यसको कानुनी वैधताका कुरा गर्नुहुन्छ भने यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई छुट्ने पनि होइन, अदालतमा प्रभाव पार्ने पनि होइन। यद्यपि पूर्व न्यायाधीशहरूले, पूर्व मुख्य न्यायाधीशहरूले समेत आएर चाहिँ हस्ताक्षर गरिसकेको कुरा छ। अनि त्यसपछि उहाँहरूले मैले यस कारणले गरेको भनेर आफ्नो स्टेटमेन्ट समेत दिइसकेको कुरा चाहिँ सञ्चार माध्यमहरूबाट हामीले सुन्न पाएका छौँ, तपाईँहरूकै सञ्चार माध्यमहरूबाट। त्यस कारणले
महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। खासमा यो चासोको विषय थियो अर्घाखाँची जिल्लामा खास राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था र अर्घाखाँची जिल्लाको खास आधिकारिक धारणा, यो सबैलाई चासोको विषयवस्तुलाई हामीले लिने जमर्को गऱ्यौँ। हामी अन्त्यमा आएका छौँ भुवनजी, यसै विषयलाई अब हामी अन्त्यमा जान्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले एकदम भन्न चाहन्छु, आम जनताहरू विभिन्न तरिकाले जुन 35 वर्षदेखि ठुल्ठुला सपना बाँडेर नेपाली जनतालाई लुट्ने काम जुन दलहरूबाट भइरहेको छ त्यसको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको हो। अब पाणिनी गाउँपालिका अथवा अर्घाखाँची जिल्लामा मेरै कुरा गर्नुहुन्छ भने मलाई राजनीतिबाट जीवनयापन गर्नको निमित्त म राजनीतिमा लागेको छैन। म तपाईँहरूलाई यो प्रष्ट कुरा गर्नुपर्छ। म अहिले पनि व्यवसायमा जोडिएर बाँचेको मान्छे छु। मैले कसैको 5 पैसा खान मलाई पर्दैन। मैले तपाईँहरूको उसबाट चाहिँ यो सञ्चार माध्यमबाट के पनि अनुरोध गर्न चाहन्छु भने भोलि त्यहाँ गएर मलाई 5 पैसामा रियाल चुहाउनु पर्ने पनि छैन। म कतै कहीँ गइहालेछु भने पनि तपाईँहरूले यो भिडियो क्लिप, यो क्लिप चाहिँ सुरक्षित राख्नुहोला। म चाहिँ कुनै 5 पैसामा बिक्ने, 5 पैसामा रियाल चुहाउने गइहालेछु भनेको कुरा हेरेको छु है। गइएन भने त यतिकै ठिक छ नि त, होइन? लाभको पदमा म अहिलेसम्म कहीँ बसेकै छैन, कुनै राजनीतिक आयोगहरूमा म सिफारिस भएकै छैन, नियुक्तिमा म कहीँ परेकै छैन। त्यहाँ कहीँ कतै भोलि परिएछ भने यो जनतालाई एउटा निकास दिने कुरा तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ। तपाईँको मात्रै जिम्मा पनि होइन, मेरो मात्रै ठेक्का पनि होइन, होइन? अर्को सबै हामी सबैको दायित्व हो यो देशको निकास निकाल्ने कुरा। जस्तो चिनलाई चिन बनाएको कसले? नेपाली गएर बनाइदिएको। दुबईलाई दुबई बनाएको कसले? त्यहीँका मान्छेले बनाएको, नेपाली गएर बनाइदिएका हुन् र त्यहाँका पैसाले प्रशस्त दाम आर्जन गरिसकेपछि नेपालीहरू चाहिँ घर बनाइदिन गएका हुन्। त्यति त हो नि, यहाँ जागिर नदिएको कारणले।
यो खासमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आइरहेका सबै पार्टीभन्दा फरक हो र केही महत्त्वपूर्ण विषयवस्तु लिएको छ र आज जनताको बिचमा चौथो पार्टी देशकै चौथो ठुलो दल बन्न सफल भयो।
एकदम।
हामी यसप्रति नकार्न सक्दैनौँ, देखिराखेको छर्लङ्ग देखिएको छ। खासमा महत्त्वपूर्ण समय दिनुभयो भुवनजी। अहिले तपाईँसँग अझै बढी धेरै कुराकानी गर्न चाहेन अथवा पाएन, समय तपाईँलाई थाहा छ, बुझ्नु भएको छ, हामीसँग पनि निर्धारित छ। तपाईँसँग फिल्डमा त हामी लिन्छौँ नि, हामी एउटा छैनौँ।
नै मैले यति तपाईँलाई यति जोडिहालेँ है, मैले अघि पनि त्यो कुरा राखेको थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनसमुदायले शङ्काको नजर दौडाउनु पर्ने आवश्यकता छैन। किन छैन भने हुन त यस्तै भनेर आएका हुन् एमाले काङ्ग्रेस माओवादी पनि है, हामीले जो भनेका हौँ, तर त्यहाँ धोका भएको छ है। अब हामी फेरि अब मैले तेस्रो पटक त्यो कुरा भन्दैछु, हेर्नुहोस् है, एमालेमा भने, माओवादीमा भने, फेरि यहाँ आएर त्यही कुरा भन्दैछु कि धोका हुँदैन भन्दैछु, होइन? अब तर म के भन्छु भने अब हामीहरू चाहिँ राजनीतिमा ठक्कर खाँदा खाँदा हामीसँग एउटा अनुभव, समृद्ध अनुभव के छ भन्नुहुन्छ भने पार्टी यस कारणले बिग्रेका हुन् भन्ने कुराको अनुभव हामीसँग छ। हाम्रो पार्टीमा आउने कैयौँ काङ्ग्रेसबाट आउने साथीहरू, एमालेबाट आउने साथीहरू, अन्य ठाउँबाट आउने साथीहरू, अरू पार्टीबाट आउने साथी पनि साथीहरू हुनुहुन्छ। उहाँ साथीहरू पनि के छ भने देश बिगारे भनेर मात्रै आउनु भएको छ। त्यस कारणले हामी आम जनसमुदायलाई हामी के निर्णय गर्नुपर्छ भन्ने लाग्छ भन्नुहुन्छ भने मैले अघि पनि जोडेको थिएँ, यो जुन जनताको बर्मसो राजस्व सङ्कलन गरेको पैसा जुन छ नि, त्यो ढुकुटी, त्यो ढुकुटीमा जुन अघि पनि भनेको थिएँ मैले, ऐरे गैरे नथु खैरे जो पनि गएर लुट्ने र चाहिँ आफ्नो चाहिँ विलासको जीवन बिताउन सकिन्छ भन्ने कुरा छ। यसलाई रोक्नको निमित्त राजनीतिमा जो पनि गए हुन्छ भन्ने कुरा रोक्नको निमित्त, किनभने त्यो ज्ञान भएका मान्छे, त्यो आदर्श भएका मान्छे, त्यो दर्शन भएका मान्छेहरू मात्रै त्यो राजनीतिमा पहुँच हुन्छ त्यति बेला। त्यस कारणले त्यो भोलि त्यो हामी पनि गइसके पछाडि यदि त्यो बजेट विनियोजन गरिसके पछाडि त्यो बजेटले प्रतिफल दिएन, उत्पादन दिएन, रोजगारी उत्पादन पैदा गरेन, अनि त्यसले टोटल कुल ग्रास्त उत्पादनमा योगदान दिएन, नेसनलको राष्ट्रिय जिडिपीमा चाहिँ तपाईँको योगदान दिएन, कुनै प्रतिफल दिएन भने त्यो पैसा जसले बाँडेको त्यही प्रतिनिधिको घर खेत सारा लिलाम गरेर राज्यले असुल उपर गर्नुपर्छ। त्यो गरेपछि मात्रै ऐरे गैरे नथु खैरे गएर त्यहाँ चाहिँ त्यो पैसा हिनामिना गर्ने प्रचलन हट्छ भन्ने कुरा यो नजिर स्थापित गर्नुपर्छ र त्यो गर्नको निमित्त हामी त्यहाँ जानुपर्छ र त्यो निर्णय गराउनुपर्छ भन्ने मनसायका साथ हामी अगाडि बढेका छौँ। त्यसकारणले यो दृढ विश्वासका साथ होइन, त्यति भएपछि त म जान पनि परेन। राष्ट्रिय अभिभारा पुरा गर्ने कुरा तपाईँको हजुरले गर्दा पनि हुन्छ, भीमजीले गर्दा पनि हुन्छ, अर्को अरू एकजनाले गर्दा पनि हुन्छ, अर्को हामी सबै मिलेर गर्ने। अर्को यो राज्यलाई चाहिँ तपाईँको यो योगदान दिने कुरा छ नि,
यो यहाँनिर छ नि, यहाँ महत्त्वपूर्ण विषयवस्तुमा जस्तै हामी अहिले जिल्लाको विषयवस्तु र राष्ट्रिय स्वतन्त्र पार्टीको विषयवस्तु ल्याइरहँदै गर्दा हामी महत्त्वपूर्ण विषयमा कुराकानी त गरेकै छौँ। खासमा भोलि बिहान तपाईँले अघि नै भनेको शब्दलाई सापट लिँदै गर्दा तपाईँले अहिले तिनवटा पार्टीमा यही सिद्धान्त भन्दै हुनुहुन्छ कि तिनीहरू खराब थिए र अब यो सही हुन्छ। भोलि भुवन एउटा मन्त्री बन्दै गर्दा अथवा एउटा पालिका अध्यक्ष वा मेयर बन्दै गर्दा खाँदैन भन्ने कुराको ग्यारेन्टी गर्नका लागि चाहिँ महत्त्वपूर्ण आधार चाहिँ के हुनसक्छ?
आधार के हुनसक्छ भन्नुहुन्छ भने यदि म गइहालेँ भने नि, म चाहिँ तपाईँको सबभन्दा पहिले मान्नुहोस् म जाम्ला नजाम्ला त्यो फरक कुरा छ, यही कुरालाई फेरि कतिपय मान्छेहरूले चाहिँ इस्यु बनाइदेलान् होइन, म त्यो विषयलाई जोड्न खोजेको होइन। मान्नुहोस् म कुनै कथम कदाचित म पालिका अध्यक्ष भएँ भने मैले विगतको उहाँहरूले काम गरेको जे जुनले गर्नुभएको छ नि उहाँहरूको सब कुरा सार्वजनिक गर्छु, त्यसपछि म आफूले गर्न थाल्छु होइन, मेरा केही प्रतिबद्धता हुनेछन्। मैले त्यो कुनै पनि 5 पैसाप्रति मैले र्याल नचुहाउने कुरादेखि लिएर तल भत्तासम्म कसरी परिचालन गर्ने भन्ने कुराको पनि मैले सार्वजनिक गर्नेछु, त्यो अनुसार त्यो योजना अनुसार चाहिँ मैले गर्नेछु। म गएँ भने, नगए त परेन नि त होइन र। त्यस्तो बाध्यताले मलाई जान पर्ने परिस्थिति भयो भने अब मैले चाहिँ त्यो गर्नेछु। त्यसपछि मैले चाहिँ त्यो जति बजेट हुन्छ त्यो बजेट बाँडिसके पछाडि जुन 5 वर्षमा त्यसले कति योगदान दियो त, कति यहाँ रोजगारीहरू पैदा गर्यो त होइन। मान्नुहोस् यहाँ तपाईँको पालिकामा यही गाउँघरमा बसेर महिनाको 50,000 आम्दानी गर्न सक्छ भने मान्छे खाडीमा जाँदैन, हेर्नुहोस् है, अनि मलेसिया जाँदैन। अब बेसरी कमाउनुको पनि 2-3 लाख कमाउनुको उत्तरको के अरे त्यो साउथ कोरिया जाने कुरा, अनि जापान जाने कुरा, अस्ट्रेलिया जाने कुरा, अनि त्यसपछि गएर चाहिँ अमेरिका जाने कुरा, त्यो फरक पाटो होला। तर सौदी, कतार, खाडी राष्ट्र र मलेसिया गएर 10, 20, 50,000, 60,000 कमाउनुको निमित्त जुन भाइ विदेश जाने छ नि, त्यो 50-60 हजारको निमित्त विदेश जाने प्रक्रिया चाहिँ टुङ्गिन्छ।
धन्यवाद। पक्कै पनि हामीले महत्त्वपूर्ण विषयमा कुराकानी गरिसक्यौँ र दर्शकहरू, अर्घाखाँची जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको विषयवस्तुलाई यहाँनिर भन्न चाहन्छौँ। अर्घाखाँची.com मार्फत जोडिएर यस विषयलाई हेर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। महत्त्वपूर्ण समय दिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँची जिल्ला सचिव बाबुराम घिमिरे भुवनजीलाई धन्यवाद दिन चाहन्छौँ। र कुनै पनि यो विषयसँग जोडिएको सकारात्मक र यथार्थ प्रमाण भयो भने कमेन्ट गर्नुहोला, हामी अर्को अन्तर्वार्ताका लागि पनि जोडिनेछौँ। भुवनजी, तपाईँलाई धन्यवाद।
हामी चाहिँ अब लास्टमा आउनुभयो, धन्यवाद हजुरलाई, मलाई यो मौका पनि दिनुभयो, आम जनसमुदायसँग जोड्ने प्रयत्न गर्नुभयो, यो तपाईँहरूका कारणले भएको छ। त्यस कारणले आम जनसमुदायले मलाई चाहिँ जान्ने चिन्ने, यसै पनि जान्ने चिन्नु भएको छ, तर पनि फेरि मेरा कुराहरू सुन्ने अवसर चाहिँ प्रदान गरिदिनु भयो र सुनिदिनु भयो तपाईँहरूले होइन। तपाईँहरू सबैप्रति मेरो नमन छ। र म के भन्छु भने नेपाली पाणिनीका जनताको, अर्घाखाँचीका जनताको जुन अहिले हामीले पठाएका प्रतिनिधिहरूले भोगविलासी जीवन बिताइरहेका छन्, कतिपय प्रतिनिधि त अब भुटानी शरणार्थी काण्डमा मुछिएर चाहिँ जेलमा छन् होइन। त्यो अवस्था नआउन दिनको निम्ति मतलब पाणिनी गाउँपालिकाको सन्दर्भमा भन्नुहुन्छ भने अहिले जति त्यहाँ इन्धन खर्च अनि गाडी घोडा दगुराउने आदि इत्यादि आन्तरिक खर्च दुनियाँभरिका छन् नि त होइन, त्यो सब चाहिँ
अन्त्य
सब अन्त्य हुन्छ। मैले भन्छु तिन दुईवटा गाडीको आवश्यकता छैन, त्यसलाई लिलाम गरिदिनुपर्छ।
बिदा
त्यहाँ बाइक पनि प्रतिनिधिलाई, के अरे त्यो प्रतिनिधिलाई होइन, त्यो चाहिँ प्राविधिकलाई मात्रै, सुन्नु सुन्नु, त्यहाँको प्राविधिकलाई मात्रै होइन, प्राविधिकलाई पनि बस्ने व्यवस्था हामीले गर्नुपर्छ होइन।
भुवनजी, यो यो यो
लखर लखर जान केटाडी बोकेर चाहिँ अन्त जाने खेलोको अन्त्य गर्नुपर्छ। अनि मैले सुनिरहेको छु अहिले पनि तपाईँको तेलका कुपनहरू त बाहिर बाहिर हिँडिरहेछन् नि रे होइन, मैले सुनिरहेको छु, यो सत्य छ छैन त्यो खोजौँला,
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको चौथो ठुलो पार्टी, त्यसैमाथिको पनि अर्घाखाँची जिल्लाको सचिव पाण्डे हुनुहुन्छ, त्यसको प्रमाणहरू जुट्यो भने हामीले रिपोर्ट उठाउन सहयोग गर्नेछौँ।
तर ठिक छ।
महत्त्वपूर्ण समय दिनुभयो। हामी अब यसभन्दा अगाडि तपाईँसँग धेरै कुराकानी नगर्ने भयौँ।
हजुरहरू लगायत सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूमा धन्यवाद दिँदै उहाँहरूले सुनिदिनु भएको छ होइन। सकारात्मक कमेन्टको लागि हजुरले पनि भन्नुभएको छ, त्यस कारणले त्यो सकारात्मक कमेन्ट गरिदिनु होला र मलाई सकेसम्म ऊर्जा दिने काममा लाग्नु होला भन्ने आशा गर्न चाहन्छु।
धन्यवाद। पक्कै पनि दर्शकहरू, हामीले अर्घाखाँची.कमको एउटा विशेष रिपोर्ट यहाँनिर लिएर सक्यौँ र खासमा यसको उद्देश्य राष्ट्रिय स्वतन्त्र पार्टीको अर्घाखाँचीको विषयलाई छर्लङ्ग पार्नु नै हो। उहाँले बोलेका कुराकानी कति सत्य थिए र कति यथार्थ छन् भन्ने विषयवस्तुले आफ्नो ठाउँ पाउने नै छ। नकारात्मक रूपमा आएको विषयवस्तुलाई नजरअन्दाज गर्दै सकारात्मक रूपमा आएका सुझावलाई फेरि पनि उहाँसँग प्रश्नमा जोडिने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्छौँ। DR Suman, Arghakhanchi.com, Durgafant, Arghakhanchi. नमस्ते।